धेरै पहिलेको कुरा हो। एउटी केटी थिइन्, उनको नाम ठुकुर थियो। उनको बिहे धेरै टाढाको गाउँमा भएको थियो। जब ठुकुरको बिहे भएको थियो त्यतिखेर उनको भाइ चैत धेरै सानो थियो। दिदीको बिदाईको समयमा चैत उनीसँगै जाने जिद्दी गर्न थाल्यो। उनकी आमाले भनिन्, तिमी अझै धेरै साना छौ, जब तिमी ठूला हुनेछौ तब दिदीको घर गई दिदीलाई भेट्नु। समय बित्दै गयो। चैत बिस्तारै ठूलो हुँदै गयो। जब संक्रान्तिको दिन बच्चाहरू घर घरको ढोकामा गुराँस र तोरीको फूल हाल्थे, चैतलाई ठुकुरको धेरै याद आउँथ्यो। दशैं, तिहार आदि पर्वहरूमा चैतलाई ठुकुरको धेरै याद आउँथ्यो। उसलाई जब हिक्का लाग्थ्यो, ऊ भन्थ्यो, मलाई दिदीले याद गरिरहेकी होलिन्। तीज पर्वमा गाउँका महिलाहरू माइत आउँथे। चैत उनीहरूलाई हेर्थ्यो र सोच्थ्यो, आहो, मेरो दिदी पनि यहाँ आइदिएको भए। एक दिन चैतले आफ्नी आमासँग भन्यो, आमा, दिदीसँग नभेटेको धेरै वर्ष भइसक्यो। अब त म पनि ठूलो भइसके, मलाई दिदीको घर जाने अनुमति दिनुहोस्। छोरा, आमा बुबाका लागि आफ्ना बच्चाहरू सधैँ साना नै हुन्छन्। तिम्री दिदीको घर यहाँबाट धेरै टाढा छ। त्यहाँ पुग्नका लागि धेरै दिनसम्म पैदल हिँड्नुपर्छ। घना जंगल पार गर्नुपर्छ। बाटामा धेरै हिंस्रक जनावरको पनि सामना गर्नुपर्छ। त्यहाँको बाटो उबडखाबड छ। उकालो र ओह्रालो बाटो छ। खोला खोल्सा पार गर्नुपर्छ। त्यहाँ तिमी एक्लै जानु ठिक हुन्न, उनकी आमाले भनिन्। तर चैतले जिद्दी गर्यो। उनको जिद्दी अगाडि उनकी आमाको केही लागेन। चैतलाई ठुकुरको घर जाने अनुमति दिनै पर्यो। उनको आमाले कुलदेवता भैरवको शिला दिँदै भनिन्, बाटोमा तिमीलाई डर लाग्यो भने यो शिलालाई हेर्नु, तिमीलाई हिम्मत मिल्नेछ। तिमी कुलदेवताको आशीर्वादले ठुकुर कहाँ पुग्नेछौ। त्यहाँ दिदीसँग भेटेर चाँडै फर्केर आउनु। म पनि बुढी भइसके, थाहा छैन कहिले माथिको घरबाट बोलावट आउला। चैतले आफ्नो घरबाट दिदीको घर जाने तयारी गर्यो। उनको आमाले ठुकुरलाई दिनका लागि कोसेलीको एउटा बोको पनि दिइन्। ठुकुरको लागि उनको आमाले एउटा सुनको तिलहरी पनि दिइन्। चैत हिँड्दै गयो। धेरै दिन उबडखाबड जंगलका कठिन बाटाहरूबाट गुज्रन्दै अन्तमा ठुकुरको घर पुग्यो। जब ऊ ठुकुरको घरमा पुग्यो तब उनले देखे कि ठुकुर सुतेकी थिइन्। त्यो जमानामा कसैलाई निन्द्राबाट ब्युजाउन पाप मानिन्थ्यो। चैत त्यो घरमा रातभर ठुकुर ब्युजने प्रतीक्षा गर्दै बसिरह्यो, तर ठुकुर ब्युजिनन्। उनले सुतेकी ठुकुरको घाँटी छेउ सुनको तिलहरी राखिदिए। उनले ठुकुरको घरको भित्ताको किलामा कोसेली पनि राखिदिए। चैतलाई आमाको भनाइ याद आयो, छोरा, त्यहाँ दिदीसँग भेटेर चाँडै फर्केर आउनु। म पनि बुढी भइसके, थाहा छैन कहिले माथिको घरबाट बोलावट आउला। चैत अझै ब्युजिनन्। चैतले ठुकुरको लागि एउटा चिठी लेखेर त्यहाँ छोडी गए। चैत ठुकुरको घरबाट आफ्नो घरतर्फ फर्केर हिँड्यो। चैत गएपछि ठुकुरको निन्द्रा टुट्यो। उनले आफ्नो घाँटी छेउ सुनको तिलहरी देखिन्। उनलाई आश्चर्य भयो। त्यसै बेला उनको नजर भित्तामा राखिएको कोसेलीको पोकामा पर्यो। उनले चैतले लेखेको चिठी पढिन्। उनलाई थाहा भयो कि उनको भाइ उनलाई भेट्न यहाँ आएको थियो। उनको मुखबाट एक्कासी शब्द फुटे, थुक्क म ठुकुर, मेरो भाइ भोकै रह्यो, म सुतिरहेँ। उनको आँखाबाट टप्प टप्प आँसु झर्न थाल्यो। केही बेरपछि ऊ आफ्नो भाइको यादमा मरिन्। मरेपछि ऊ एउटा पन्छी बनिन्। लोककथा अनुसार वसन्तको समयमा आज पनि त्यो ढुकुर पन्छीको रूपमा यहीँ दोहोर्याउँछे, थुक्क म ढुकुर, म ढुकुर।
यो धरतीको पहिलो मानव रैछाकुले थिए। किराँत धार्मिक कथामा रैछाकुलेको महत्त्वपूर्ण योगदान भएको पाइन्छ। उनलाई सृष्टिको पहिलो आविष्कारक पुरुषको रूपमा लिइन्छ। जताततै वनजंगल पहाड भएको अवस्थामा उनको जीवन निरस हुनु स्वाभाविक थियो। के गरेर जीवन बिताउने उनलाई सधैँ यस्ता कुराले सताइरहेको थियो। कृषि, खाद्यान्न उत्पादन केही पनि थिएन। जंगली फलफूल र शिकार गरेर मात्र जीवन निर्वाह गरिरहेको प्राचीन अवस्था थियो। एक्लो जीवन बिताउन जताततै टहलिन्थ्यो। जंगली अवस्था थियो। कतै मानव सृष्टि भएको थिएन। शिकार खेलेर जीवनयापन गर्दथ्यो। एकपटक रैछाकुलेले जंगलबाट शिकार गरेर ढुकुर घरमा ल्याएछ। आज यसैको शिकारबाट छाक टार्ने भन्दै खुसी भएछ। आफ्नै सुन्दर श्रीमतीसँग मिठो पकाएर खानुपर्छ भन्ने सल्लाह गरेछ। श्रीमती पनि खुसी भएछिन्। उनले ढुकुरको गाड बारीमा फालेर मासु सफा गरिछिन्। मिठो तरकारी भात पकाएर दुवैले खाएछन्। यसरी नै उनीहरूको जीवन बित्दै गयो। दैनिकी यसरी नै प्राचीन समयमा बिताउँदै गए। अर्को वर्ष बारीमा ढुकुरको गाडबाट निस्किएको कोदो, तोरी, मकै उम्रेछ। फालेको वस्तु उम्रेर खान उपयुक्त भएको देखेर खुसीको सीमा नै रहेन।
त्यसपछि उनीहरूले प्रत्येक मौसममा कोदो, मकै, तोरी छरेर जीवन आनन्दसाथ बिताउन थालेछन्। उनीहरूको जीवन घुमन्तेबाट सुस्तरी स्थायी बसोबासमा परिवर्तन हुँदै आएछ। हेच्छाकुप्पा अर्थात् रैछाकुलेले धरतीमा चराको सहयोगबाट अन्नको सृष्टि गरेका थिए भन्ने धार्मिक लोककथा रहेको छ। उनीहरूले बिस्तारै कृषिको विकास गरेको हो भन्ने विश्वास पनि पाइन्छ। कतिपय ठाउँमा किराँतहरूले हलुङ र छौवा पूजाको समयमा ढुकुरको प्वाख चढाउने परम्परा रहेको देखिन्छ। उधौली उभौली चाडको अवसरमा नाक्छुङले टाउकोमा ढुकुर चराको प्वाख सिउरेको पाइन्छ। ढुकुरलाई पुर्खाको सहयोगीको रूपमा सम्मान गरेको पाइन्छ।
एक जोडी ढुकुर थिए। ती दुई एकअर्कासँग अत्यन्त प्रेम गर्थे। एक दिन भाले ढुकुरले केही दालहरू खोजेर ल्यायो र पोथी ढुकुरलाई भन्यो, मैले खोजेर केही दालहरू ल्याएको छु, पछि अनिकाल पर्ला, बचाएर राख। पोथी ढुकुरले ती दालहरू राखिन्। पछि साँच्चै अनिकाल पर्यो। भाले ढुकुरले पोथी ढुकुरलाई दालहरू निकाल्न भन्यो। पोथी ढुकुरले खोज्दा दालहरू राखेको ठाउँमा थिएनन्। भाले ढुकुर अत्यन्त रिसायो र पोथी ढुकुरमाथि दालहरू आफै खाइदिएको आरोप लगायो। रिसको झोकमा पोथी ढुकुरलाई कुटेर मारिदियो। त्यसपछि भाले ढुकुर त्यो ठाउँ छाडेर हिँड्यो। एक दिन भाले ढुकुर घुम्दै घुम्दै पुरानो ठाउँमा पुग्यो। दालहरू रुखको छेउमा उम्रेर बिरुवा बनेका थिए। त्यसबेला मात्र भाले ढुकुरलाई थाहा भयो कि उसले पोथीमाथि विश्वास गरेको थिएन र ठूलो गल्ती गरेका रहेछन्। ऊ अत्यन्त पछुतो मान्यो र छरिएका प्वाखहरू हेर्दै रोइकराई गर्न थाल्यो।
सयौं वर्ष पहिलेको कुरा। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँमा एक घरमा लोग्ने स्वास्नी घरजम गरेर बसेका थिए रे। साह्रै राम्रा, मिलेका मलेवा जोडी जस्तै। उनीहरूबाट एउटी छोरीको जन्म भएछ। छोरी जन्मेपछि बुढाबुढी झनै खुसी भएछन्। त्यतिकैमा एक दिन जङ्गली शिकारीको बाण लागेर बुढीको पराण पखेरु ओढेछ। बुढा दुखी भएछन्। नाबालक छोरी टुहुरी भएछिन्। घरको समस्या टार्न, छोरीको हेरचाह गर्न, जीवन चलाउन भनेर फेरि उसले कान्छी स्वास्नी ल्याएछ। कान्छीपट्टिबाट पनि छोरी जन्मिछ। परिवार चलाउन बुढा टाढा टाढासम्म गएर बनबुद गरेर अन्न ल्याएर घरमा ल्याउँथ्यो रे। घरमा आउँदा जेठी स्वास्नीबाट जन्मेकी छोरी बुबाको मुख हेर्दै पिलपिल आँसु झारेर रुन्थी रे। किन रुन्छे छोरी, के यसलाई मिठो खान दिन्नस् भनेर एक दिन बुढीलाई सोधेछ। तेरी छोरी नै अलच्छिना छे, जति नै मिठो दिँदा पनि माया गर्दा पनि हुँदैन, मैले के गरौँ त भनेर झोकिएछिन्। बा आमाको कुरा सुनेर छोरीले भनेछ, बा बा, मलाई आमाले पिँडालुको बोक्रा र उखुको खोस्टा मात्रै खान दिन्छिन्। भुँडी दुखेर मर्न लाग्यो, अब म मर्छु होला। छोरी आलाप विलाप गर्दै रुन थालेछिन्। भुँडी दुख्यो, ऐया बाबा मरे नि भन्दै लडीबुडी गर्दा गर्दै छोरीको भुँडी फट्ट फुटेछ। छोरी मरिछे। त्यसपछि बुढो बुढीसँग रिसाउन थालेछ। त्यही क्षण छोरीको पेटबाट फुटेर निस्किएको पिँडालुको बोक्रा र उखुको खोस्टाबाट राम्रो कुर्ले ढुकुरको जोडी उत्पत्ति भएछ। सौतिनी आमाले हेला गरेकी छोरी मरेपछि तुरुन्तै कुर्ले ढुकुरको जुनी फेरेर जन्मिछ। त्यसपछि त्यो बुढाले कुर्ले ढुकुरलाई मेरी छोरीको अवतार भन्दै छोरी मान्न थालेछ। ढुकुर कराउँदा हेर मेरी छोरी अझै पेट दुख्यो पेट दुख्यो मरे बाबा भन्दै बिलाउन गर्न थालेछ। त्यसरी कुर्ले ढुकुरको उत्पत्ति भएको कथा ओखलढुङ्गातिर सुन्न पाइन्छ। यही कथालाई सुनेर यहाँका मान्छेले अहिले पनि कुर्ले ढुकुरलाई मार्दैनन्, बरु छोरीको अवतार ठानेर माया र श्रद्धा गर्छन्।